यति बेला सिङ्गो देश नै लकडाउनमा छ। यो काठमाडौंजस्तो व्यस्त ठाउँलाई लकडाउनमा राख्नु आफैमा पनि एउटा चुनौतीको विषय हो।
हजुर हजुर,
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
पक्कै पनि। धन्यवाद। अब शब्द अर्को प्रयोग भए तापनि लकडाउन भनेको एक किसिमले कर्फ्यू, सफ्ट कर्फ्यू नै हो। विशेष गरेर अत्यावश्यकका के अरे सवारी साधनहरूको मुभमेन्ट पनि हुने भयो, त्यसका कर्मचारीहरू पनि मुभमेन्ट हुने भयो, त्यस्तै घर परिवारका मान्छेहरू पनि खरिद गर्नको लागि पसलसम्म निस्किनु पर्ने भयो। अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीलाई चुनौती परेको छ र यसमा हामीले स्थानीय सरकार अनि स्थानीय जनताहरूसँग मिलेर एउटा आवश्यकता अनुसार स्थान विशेषको परिस्थिति अनुसार चाहिँ हामीले विभिन्न मापदण्डहरू राखेर, जस्तो पसलहरू खोल्ने, कुनै टोलहरूमा चाहिँ यति बजे खोल्ने भनेर, तरकारी यसरी राख्ने भनेर, अनि पसलहरूमा पनि क्यू सिस्टममा बस्ने, तर क्यूमा पनि धेरै ठाउँमा हामीले मार्किङ गर्ने प्रयास पनि गरेका छौँ, हामीले अनुरोध पनि गरेका छौँ।
जस्तो हामीले टेलिभिजन मार्फत दैनिक सर्वसाधारण गुनासाहरू, उहाँले भएका समस्याको समन्वय गर्छौँ सम्बन्धित निकायसँग भनेर दैनिक त्यो कार्य गरिरहेका छौँ। त्यो क्रममा चाहिँ हामी कहाँ के कस्ता गुनासो आउँछन् भने, जस्तो सरकारले चाहिँ अथवा जिल्ला प्रशासन कार्यालयले चाहिँ अत्यावश्यक सामग्री ढुवानीको लागि चाहिँ पास दिने अथवा त्यो ती गाडीहरूलाई नरोक्ने, जस्तो औषधि भयो, तरकारी भयो, खाद्यान्न भयो, ती सामानहरूलाई चाहिँ ढुवानी गर्ने सवारी साधनलाई चाहिँ नरोक्ने भनेको छ।
हजुर हजुर हजुर,
तर प्रहरीले चाहिँ हामीलाई रोकेर दुःख दियो, यस्तो किन हुन्छ भनेर हामी कहाँ चाहिँ गुनासो आउँछ। यो बिचमा अलिकति सरकार, प्रहरी अनि नागरिकमा चाहिँ अलिकति समन्वय अभाव भएको हो कि सर, यसलाई कसरी लिनुहुन्छ?
यसरी यसलाई हेर्नुभन्दा पनि पक्कै पनि हो, सबैलाई पास दिएर साध्य पनि हुँदैन। किनभने कसैलाई इमर्जेन्सी समस्या, कसैको बिरामी पर्यो हस्पिटल त लैजानु पर्यो, कसैको चाहिँ आफन्तजीको चाहिँ नहोस् तर मृत्यु भयो अरे, त्यस्तोमा त सहभागी हुन जानु पर्यो। लगायत अब उपभोग्य सामग्रीहरू जस्तो चाहिँ खाद्यान्न, अब खाने पानीको आपूर्ति व्यवस्थापन, अनि त्यसपछि ब्याङ्किङ वित्तीय संस्थाको रेगुलर कारोबार र औषधिजन्य पदार्थहरूको चाहिँ ट्रान्सपोर्टेसन र त्यसका कर्मचारीहरूको ट्रान्सपोर्टेसन, यसमा सबैलाई पास दिएर साध्य हुँदैन। त्यसैले हामीले एउटा मेकानिजम के डेभलप गरेका छौँ र हामीले हाम्रो ड्युटी परिचालनलाई पनि के भनेका छौँ भने, यदि कसैले जेन्युन प्रब्लम लिएर मेरो हस्पिटल जानु छ भनेपछि फलोअपको लागि भने प्रेसक्रिप्सन होला, हस्पिटल जाने होइन भने बिरामी होला, यस्तै कुरुवा जानु छ भने कुरुवाको पास होला, यस्ता केही न केही आफ्नो रिक्वायरमेन्टहरू उहाँहरूलाई चाहिने, उहाँको पहिचान स्थापित गर्ने रिक्वायरमेन्टहरू त्यहाँ देखायो भने छोडिदिने भनेका छौँ।
कोरोना नियन्त्रण गर्ने, सङ्क्रमण फैलन नदिने भनेर हामीले लकडाउन गर्दै गर्दा, व्यवस्थापन गर्दै गर्दा त्यो फ्रन्ट लाइनमा जो खटिएका छन्, जस्तो डाक्टर, प्रहरी, विशेष गरी उनीहरूलाई सङ्क्रमणको सबैभन्दा ठुलो सम्भावना छ, जोखिम उनीहरूलाई छ।
हजुर हजुर हजुर,
यहाँहरूको तर्फबाट, प्रहरीको तर्फबाट जो फ्रन्ट लाइनमा फिल्डमा खटिएका प्रहरी हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि के गर्दै हुनुहुन्छ, के गर्नु भएको छ?
यो एकदम समसामयिक प्रश्न राख्नुभयो। हामीले दुई तिनवटा कुराहरू चाहिँ अहिले हामीले गरेका छौँ। अब यहाँले देख्नुभयो हाम्रो कार्यालयमा जो पनि प्रवेश गर्दा साबुन पानीले हात धुने, त्यसपछि हरेक कार्यालयमा टेम्परेचरहरू चाहिँ सबैमा पुगेको छैन, पुर्याउने प्रयास गरिरहेका छौँ, टेम्परेचर नाप्ने एकातिर गर्छौँ भने हाम्रै प्रहरी कर्मचारीलाई पनि कसैलाई ज्वरो आयो अथवा रुगा लाग्यो केही भयो भने, अलिक शङ्का भयो भने आइसोलेसन के अरे क्वारेन्टाइनमा राख्नको लागि हामीले हरेक कार्यालयमा छुट्टै व्यवस्था, जस्तो यहाँ परिसर घरमा उतापट्टि हामीले दुईवटा टेन्ट राखेका छौँ र त्यो टेन्टमा सुत्नेको लागि टोयलेटको पनि छुट्टै व्यवस्था एकातर्फ गरेका छौँ भने।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ प्रहरी परिसरका प्रमुख उत्तम राज सुवेदी। हामीले काठमाडौँ उपत्यकाको समग्र लकडाउन व्यवस्थापनको बारेमा, प्रहरी गरेको गतिविधि बारेमा उहाँहरूसँग कुरा गऱ्यौँ। देशैभरमा भइरहेको लकडाउनका समाचारहरू हेर्नको लागि हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।